मानिलिउँ यो न्यु इयर इभ 2018 को यो कार्यक्रममा हाम्रो नेपालको राष्ट्रपति, दोस्रो राष्ट्रपति, महिला पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी मानिलिउँ बाराही होटलको यो कार्यक्रममा आउनुभयो भने उहाँले हामीलाई शुभकामना कसरी दिनुहुन्छ होला? महिलाको क्यारिकेचर अलिकति कोसिस गर्छु। हुन्छ, एकचोटि राष्ट्रपतिको लागि ताली बजाइदिनु होला।
सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण पोखरेली निवासी र बाराही होटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अङ्ग्रेजी नयाँ वर्ष 2018 को यो बृहत सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट आउँदै गरेको नयाँ वर्ष तपाईँको शान्ति होस्, दीर्घायुको कामना गर्दै म शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
कति पर्सेन्ट मिल्यो? मिले भए ठिकै छ, नमिले भए नसराप्नु होला। अब यता राष्ट्रपति आइसकेपछि प्रधानमन्त्रीलाई पनि ल्याउनु पर्यो नि त। अब केही समयको लागि मात्रै, फेरि अर्को प्रधानमन्त्री आउने बेला भइसक्यो। शेरबहादुर देउवालाई पनि ल्याएर हामीलाई ट्याक्क शुभकामनाको लागि welcome गऱ्यौँ।
अब खासमा विशेष गरी भर्खरै भाइ छ, ए बाबा नाति गाउने भनेपछि राम्रो के मलाई शुभकामना भनेपछि भाइ। ए बाबा चाहिँ शिव परियार चाहिँ आउनु भएको छ नि, ए बिना चाहिँ आउनु भएको छ नि, ए बाबा राई झुमा लगाइदिनुहोस् राम्रो छ पछि भाइ। ए बाबा के शुभकामना भाइ भनेपछि ल ठिकै छ भनेपछि सबैलाई चाहिँ नि हाम्रो चाहिँ नि यो नयाँ वर्षको चाहिँ नि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
शेरबहादुरजीको पनि सक्यो। अब पूर्व प्रधानमन्त्रीको पाला आउँछ, प्रचण्ड, तपाईँलाई पनि स्वागत छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अब यो शुभकामना भन्ने बित्तिकै अलिकति मनदेखि नै बहकिने हुन्छ कि भन्ने मलाई बडो डर पनि लागिरहेको छ। यो होटल बाराहीले गरेको यो बडो रमाइलो कार्यक्रममा बोल्दै गर्दाखेरि साथीहरूले शुभकामना दिनै पर्छ भन्दाखेरि मैले सम्पूर्ण उपस्थित पोखरेली दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट लाखौँ लाख शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। यस्तो टाइपको। अब केपी ओली, फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईँलाई पनि स्वागत छ।
होइन, मलाई के लाग्छ भने यो शुभकामना दिने भन्दा पनि अलिकति वापसै दिने हो कि भन्ने मलाई लागिरहेछ। माहौल भनेको नाचगानको बेला छ, खाने पिउने बेला, रमाइलो गर्ने बेला छ, त्यसैले हामी धेरै नबोल्दै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तैपनि सबैलाई हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
उहाँको पनि सक्यो छोटो छोटो। अब डाक्टर बाबुराम भट्टराईजी आउनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले यस्तै सांस्कृतिक कार्यक्रमहरू गर्दै नयाँ तरिकाले जीवनयापन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले आउँदै गरेको यो 2018 नयाँ वर्षले तपाईँको जीवनमा उमङ्ग छाओस्, रमाइलो होस्, मैले जस्तै नयाँ पार्टी खोलेर एकजनाले मात्रै जित्नु नपरोस् भन्दै सबैलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। उहाँको पनि सक्यो। ताली पनि मैले बजाइदिनु पर्ने होला, हजुरहरू बिजी हुनुहुन्छ। अहिले पनि छोराछोरी जन्मेपछि हाम्रो बाबुआमाले पुरोहित राखेर नाम के राख्छन्? विशेष त छोरीहरूको नाम देउताको नामबाट छोरीको नाम राख्यो भने एकदम राम्रो हुन्छ भनेर सीता, गीता, कमला, पार्वती, देवी, सरस्वती छोरीको नाम। तर छोरीहरूले फेसबुक खोलेपछि नाम के राख्छन्? लभली, छुच्ची, आप्पाको एक्लै छोरी रे। जसको घरमा सातवटा छोरी हुन्छ हेर्नु नाम फेसबुकको। यतिसम्म डेन्जर कि केटाहरूको पनि त्यस्तै विरक्त हो। जसको तिनवटा एक्स गर्लफ्रेन्ड हुन्छ नि उसको नाम चाहिँ बिछोड प्रेमी, यस्तो रुन्ची अनुहार भएको फोटो राखेको हुन्छ। त्यो मान्छे सबैभन्दा डेन्जर हो, बुझ्नुपर्छ। किन भन्दा यो फेसबुकमा पनि एउटा विकृति आयो। कहिलेकाहीँ त के नै म्यासेज आयो होला भनेर बिहानै उठेर यसो हेर्नुपर्छ, पृथ्वीनारायण शाहको रिक्वेस्ट आइरहेको हुन्छ। आफै दङ पर्छु म त कहिलेकाहीँ कहाँ छु भनेर। मान्छेले आफ्नो ओरिजिनल नाम नराख्ने, ओरिजिनल ठेगाना नराख्ने, ओरिजिनल फोटो नराख्ने। फोटो त यस्तो खालको डेन्जर हो कि पुरा सेल्फी। यो सेल्फी भन्ने चिज त यस्तो डेन्जर हो। सेल्फी हेऱ्यो भने भेटौँ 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 किस दिउँला जस्तो लाग्छ कि।
तर रियल भेट्यो भने त किस होइन कि किक चाहिँ दिउँ जस्तो लाग्छ नि, त्यस्तो खालको फोटोहरू राख्छन्। किन भन्दा यो सेल्फी भन्ने बडो डेन्जर क्या। कलाकार भेटे सेल्फी, नेता भेटे सेल्फी, जे भेटे पनि सेल्फी खिच्ने फेसबुकमा हालिहाल्ने। यतिसम्म कि केही भेटेनन् भने नि बाटोमा हिँड्दा कुकुर भेट्यो भने पनि च्याप्प मारेर आज कुकुरसँग वान सेल्फी रे, त्यसका बाजेको सेल्फी के भएको। अस्ति एउटा बहिनीले त्रिशुलीमा झरेर झन्डै ज्यान गएको थियो सेल्फी हान्ने भएर, भिरामा गएर वान सेल्फी, जे भेटे पनि सेल्फी हान्नुपर्ने, फेसबुकमा हालिहाल्नु पर्ने। कतिजनाले यहाँ हालिसक्नु होला सेल्फी खिचेर आज ट्याक्क new year eve dinner party भनेर सेल्फी ठोकिदिइहाल्ने, कसले हेरेर कमेन्ट आइसक्यो, कमेन्ट सेल्फी हाल्न भएको छैन, कसले कमेन्ट गर भनेर हेर्न हतार हुन्छ। फेसबुक भन्ने चिज यस्तो डेन्जर हो, फेसबुकबाट चलेको माया प्रेमले अचेल धेरैजनाको घरबार बिग्रियो। किन? मान्छे देख्दैन, चिनजान छैन, घर कहाँ हो थाहा छैन, तर हाम्रो आशा के हुन्छ फेसबुकमा त साथी बनाउने हो नि त, साझा चौतारी हो फेसबुक भनेको। एकजना केटा मान्छेले केटी मान्छेलाई रिक्वेस्ट पठायो, केटी मान्छेले एक्सेप्ट गर्यो, हतपत गर्दैन, एक हप्ता लाएर गर्छन्। केटी मान्छेहरू अलिकति भाउ खोज्छन् क्या जे भयो नि, केटा मान्छे जस्तो कमालो मन त हुँदैन नि। एक हप्ता लाएर एक्सेप्ट गर्यो, केटा मान्छेहरू एक्सेप्ट गर्नु पाएको छैन, हतार हतार फेरि हेलो के छ भनेर पठाउनु पर्ने। केटी मान्छेहरूको रिप्लाई के आउँछ? नोकिया फोन छ, आइफोन किनिदिन्छस् रे। कमजोर मुटु भएको त बेहोसै हुन्छ पहिलो दिनै। त्यसपछि बोल्न सुरु गरौँ, भोलिपल्ट बिहान उठ्यो, हेलो गुड मर्निङ, चिया खायो, रिप्लाई आउँदैन। दिउँसो भयो, हेलो ब्रेकफास्ट भयो, रिप्लाई आउँदैन। बेलुका भयो, हेलो गुड इभिनिङ, रिप्लाई आउँदैन। टेन्सन हुन्छ नि मान्छेलाई, 4 दिन भइसक्यो रिप्लाई आउँदैन, अति रिस उठ्यो केटाहरूले। त्यसपछि के गर्छ, hello I miss you, message seen हुन्छ, रिप्लाई आउँदैन, कति टेन्सन भयो होला। त्यसपछि फेरि केटाहरूले भन्छ hello I love you, reply आउँदैन। अति रिस उठेपछि केटाहरूले direct hello I kiss you, त्यसपछि रिप्लाई के आउँछ थाहा छ? अम, मेरो पनि त्यही हो रे, युएम अम, त्यसमा सबै चित्त बुझाउनु पर्ने। कस्तो खालको अम हो। अचेल त यो युएम अमले गर्दाखेरि जेको पनि एन्सर एउटै, भात खायौ अम, स्कुल गयौ अम, अहिले कता छौ अम, बाबुआमा सन्चै अम। अरू लेख्न नआएको कि नजाने हो कि के खालको हो यो अहिलेको च्याटिङ? अहिले त त्यति पनि गर्नु नपर्ने यस्तो खालको सुविधा आएछ कि मेसेन्जरमा कसैसँग कुरा गर्नु पर्यो भने मुभमेन्ट क्याम्पमा जाने, स्टिकर डाउनलोड गर्ने, कसैसँग हेलो के छ भन्नु पऱ्यो भने ट्याक्क डाउनलोड गर्यो, ट्याक्क सेन्ड हान्ने चाहिँ आफै पुरा यस्तो यस्तो रिप्लाई कस्तो आउँछ, यस्तो रिप्लाई त आमा हो। रातभरि स्टिकरबाटै कुरा गर्न मिल्ने, केही बोल्नु परेन, सबै त्यसैले भन्थ्यो भात खायो भन्नु पऱ्यो नि, यस्तो यस्तो भात खायो भन्ने रिप्लाई। अनि कसैलाई राम्री छौ ब्युटिफुल भन्यो नि त्यस्तो यस्तो दिनुपर्ने। यति धेरै सुविधा भइसक्यो, यति धेरै सुविधा भइसक्यो, मान्छे सुविधालाई बिर्सिएर त्यही मन्द मुस्कान माया प्रेममा फसिसक्यो। घर व्यवहार कता हो, छोराछोरी कता, आमा बाउ कता थाहा छैन, समय कता, पढाइ कता थाहा छैन, एनी टाइम मोबाइल। यति धेरै मोबाइल खेलाउँछन् कि टोइलेटमा जाँदा पनि सँगै लिएर जाने। टिङ्ग मेसेज आयो, हेलो के छ, ठिकै छ, खाजा खायो, खाएँ, कहाँ छौ? अब जे हो त्यही त भन्नु पर्यो नि त। टोइलेटमा छु। होइन होला, शङ्का फेरि अचेलको मायामा धेरै, होइन होला, हो, होइन होला, हो, त्यसो भए एउटा सेल्फी पठाउ त अरे। कतिसम्म शङ्का गरे, पत्याइदिनु नि त्यति भनेपछि त पत्याउनेवाला छैन मान्छेले। यो मायामा यति धेरै डेमोक्रेट भइसक्यो कि माया कति बेला बस्छ, माया कति बेला छुट्छ थाहा छैन। पहिला पहिलाको माया प्रेम, बाबुआमाको हाम्रो बाजेको माया बिहे गरेको 5 वर्षमा सुरुवात हुन्थ्यो र हजुरआमाले हजुरबालाई खाना हाल्दा पनि टाउको गम्छाले छोपेर हजुरलाई खाना लगाइदिउँ भन्दा हजुरबाले भयो भन्नुहुन्थ्यो। अहिलेको माया त आज बस्यो भोलि भेट्न जाँदा यस्तो घुरेर हेर्छु, त्यति धेरै गाढा पहिले भइसक्छ। गीतमा मात्र सीमित अचेलको माया। एउटा गीत छ नि अहिले धेरै तपाईँहरूले सुनेको गीत, गीतले भन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली यी छुन्छ। कसले छुन्छ? अचेलको माया प्रेम त नेपालको एरोप्लेन जस्तो, मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता, कसले लगेर कहाँ चरपटे खुवाउँछ थाहा हुँदैन।
फोन गर्यो भने त माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएछ। छैन चैट। त्यही भएर आफ्नो वास्तविकतालाई कहिले पनि मान्छेले बिर्सिनु हुँदैन। समाजले कता लाने के गर्ने भन्ने आफ्नै हातमा हुन्छ।
एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न, दही छ भनेको त्यो आमैले थुक्निनु भएको छ घुटुक्क, घरमा दही सम्झेर होला। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। आफू रमाइलो गर्न पोखरातिर आयो, घरमा मुइया पहिला गइछ। ए चाइनिज फुल्टिना, ताली बजाउनु न सबैजनाले। ए चाइनिज फुल्टिना लुतो आएर झन्डै गुल्टिना। त्यसका बाजे हल्का रमाइलो माग्ने बुढा यसरी बोल्थ्यो होला। अब अर्को चर्चित हास्यव्यङ्ग्य कलाकार खड्काजीलाई ल्याएर छिरायो भने के होला? खड्काजी, तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
के तालको कुरा गर्नुभएको हौ तपाईँले? मान्छेलाई एकदमै हँसाउनु होला, एकदमै गाउनु होला भनेर पठाएको त बोलेको हुन्छ, बोलेको त साह्रो भएर चलेर आउँछ मलाई त। के तालको मान्छे होला? हल्का गीत गाइदिनु पर्यो क्या। गाई चटारिन्छ, बिचमा ऱ्याप पनि यो यो भनेर हाल्यो भने अत्यन्तै राम्रो हुन्छ क्या। गाई चटारिन्छ, पोखरा आउँदा मन बटारिन्छ। टुई टुई पार्दा चाहिँ ताली बजाउनु पर्ने, ताली नै आउँदैन हौ, साह्रो विरक्त लाग्छ मलाई त।
सकियो खड्काजीको यस्तो होला। अब अर्को एकजना हास्य कलाकार दाँतै नभएको मुस्कान पासा आयो भने के होला? मुस्कान पासाजी, तपाईँलाई पनि स्वागत छ। के भनेर ल्याएको होला त्यो भाटमाराले? म त खत्रै गाउनु पर्यो भनेर भए आएको थियो, आउँदा आउँदै गीतै बिर्सेछ भनेको। मेरो त फेरि गीतको बोल यस्तो खतरा हो, तिमी आउने बाटोमा टुक्राको लगाएर फुल रोपिदियो भन्ने गीत थियो, फुलै बाख्राले खाएछ भन्ने होला त, के गाउने होला? यस्तो टाइपको उहाँ चाहिँ, उहाँको पनि सक्यो। अब यहाँनिर आउँदा आउँदै जिग्री र पाँडे आयो भने के होला? चिन्नुहुन्छ जिग्री पाँडे? यहाँनिर भाइ बहिनीले चिनिसके, हामीभन्दा फास्ट त यिनीहरू, पुरा पोखरा इन्टरनेटभन्दा पनि फास्ट। चिने भनेको छु। मोटु पातलो भन्नुपर्छ त झन् चिन्छ। मोटु पातलो थाहा छ? कसरी बोल्छ?
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू। अरे जल्दी बाराही होटल में जाओ और मीठो मीठो समोसा खाओ। जय हो।
आइडिया मटू और समोसा आलू खाओ और डांस करो।
उडी बाबा, उडी बाबा, मोटु और पतलू 20 वर्ष के तजुर्बा में ऐसा कभी नहीं देखा।
ठिक छ। अब यताबाट जोनको ग्रुप आउँछ। बुस बुस के कविते के कविते के बच्चे और कविते के छोड़ो, अरे कौन बनेगा जॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, छोड़ो और छोड़ो। यताबाट फेरि चिङ्गम आउँछ, डेन्जर, फेरि बन्दुक बोकेर।
अय्या माँ यार जोन रोक जाओ, अय्या यार चिंगम का चुगल बचना इम्पॉसिबल। My name is here the Chingam. अय्या यार हिंदुस्तान की कसम, अय्या यार जोन रोक जाओ, बीच जाओ। Thank you very much, thank you.
जाँदै म सुनिल थापा राति काइलाको र धुर्मुसको अलिकति थोरै डायलग बोलिदिन्छु, हुन्छ? सुन्नुहुन्छ? मानिलिउँ यहाँनिर नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार धुर्मुस सीताराम कटेल र उहाँको मामा राते काइला शेरसिंह आयो भने कसरी बोल्ला? यताबाट भान्जा, यताबाट मामा। राते काइलाले भान्जालाई थर्काउँछ। भान्जा बाबु, यो शेरसिंहले 120 बुर्गे तलाएको कुरा तिमीलाई राम्रोसँग थाहा होला। के कसो भान्जा?
आयु मामा, म त भण्डारे मामा।
भान्जा बाबु, मलाई यसरी नाचगान गरेको बिचमा आएर तिमीलाई मान्छे चिच्याएको मन पर्दैन भन्ने कुरा तिमीले बिर्स्यौ होइन भान्जा? के कसो?
आयु मारे, म त